र त्यसपछि हामी 11 अध्यायको 23 अध्याय 23 पदलाई हामी अध्ययन गरेर त्यसपछि हामी यो परमेश्वरको भोजमा हामी जानेछौँ। त्यसै गरिकन तपाईँहरूले यो धेरै हामी जुनसुकै महिनामा पनि हामी यही दोस्रो महिनामा यही वचन हामी अध्ययन गर्दै आएका छौँ। हामी प्रभु धन्यवाद होस्। यो 11 अध्यायको हामी पहिलो कोरिन्थी 11 अध्यायको 23देखि हामी 34सम्म हेर्नेछौँ है। 23देखि 34सम्म हेर्दाखेरि यसमा हामी यो 34 पदसम्म हामी हेर्ने, 23देखि 34 पदसम्म पढ्नेछौँ। त्यसपछि तपाईँहरूको बिचमा म तपाईँलाई एकदमै तपाईँलाई बढी जोड दिने चाहिँ मैले दुईवटा पदमा जोड दिन्छु, म 26 र 28मा है। त्यसपछि हामी हुन्छ, हामी यो 23 पददेखि हामी 34 पदसम्म हामी यसलाई पढौँ है त। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, जहिले यो पिउँछौ, मेरो सम्झनामा, जहिले जहिले पिउँछौ र सम्झनामा यो अक्सर गर। अनि किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको सम्झना गर्दछौ। अनि यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ है। अनि हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खानलाई एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू अरू कुराहरूको विषयमा म फेरि आउँदाखेरि निर्देशन दिनेछु। प्रभु धन्यवाद होस् है। मैले तपाईँहरूलाई यो अघि भनेको छु, दुईवटा पद मात्रै म तपाईँहरूको बिचमा म तपाईँलाई दोहोऱ्याउनेछु। यो दुईवटा पद चाहिँ तपाईँलाई म पहिलो कोरिन्थीको 11 अध्यायको तपाईँलाई मैले यो 23देखि 34सम्म मैले तपाईँहरूको बिचमा यो अध्ययन गरेँ। अब म तपाईँलाई दुईवटा पद चाहिँ कुन चाहिँ भनेदेखि एउटा 26को होइन, 26 पद 11को 26, त्यसपछि 28 है। तपाईँ यो 26 र 26 27 हेर्नु भने, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ नि, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। हामीले यो येशू ख्रीष्टलाई पर्खिने एउटा उद्देश्य चाहिँ उहाँ नआउन्जेल उहाँ होइन हाम्रो लागि मर्नुभयो र हाम्रो लागि जी उठ्नुभयो भनेर हामीले मानिसहरूको लागि घोषणा गर्नुपर्छ है। एउटा काम तपाईँको मेरो यो हो, येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ भनेर हामीले घोषणा गर्ने एउटा हाम्रो काम है, ठुलो काम। त्यसपछि अर्को कुरा, एउटा चाहिँ घोषणा गर्ने काम भयो। अर्को कुरा चाहिँ तपाईँ र म आफैले आफैलाई जाँच्ने कुरा भयो है। तपाईँ र मैले हामीले यो 28 पदमा हामीले हामीलाई अरूलाई जाँच्न दियौँ भने हामी शरममा पर्छौँ है। तपाईँ मेरो दोष कसैले देखाइदियो भने हामीलाई शरममा पर्छौँ हामी है। तपाईँ र म आफूले दोषमा आफै हामी जब सच्यौँ भने त्यो महानता हो, याद गर्नुहोस् है। तपाईँलाई कसैले होइन दोष आयो त कसैले तपाईँको दोष देखाउनु भन्दा तपाईँ आफै सच्चिनु भयो भने यो ठुलो महानता हो। त्यस कारण मैले तपाईँलाई घरिघरि हामीले तपाईँहरूको बिचमा मैले भन्ने गरिरहेको छु, आज्ञा पालन, त्यसपछि प्रार्थना, वचन होइन, यही हो। यसरी अस्ति पनि सुनेको हो, फेरि के भनिरहेको भन्ने हुन्छ होइन। अस्ति पनि होइन आज्ञा पालन भनेको हो, अस्ति पनि प्रार्थना विषय भनेको, प्रार्थना विषय त कति भनिरहेको भन्ने खालको कुरा त कहिलेकाहीँ तपाईँ र मलाई हुनसक्छ है। तर तपाईँले मैले आफैले आफूलाई जाँचौँ, म कतिको इमान्दारसँग प्रार्थना गरिरहेको छु मैले होइन, मैले कतिको परमेश्वरको वचन पालन गरेको छु, म आफैले तपाईँले नै जाँच्ने काम हो है। यो भइसकेपछि होइन हामीले वचनमा सुनिरहेका छौँ होइन, एकले अर्कोलाई आदर गर, एकले अर्कोलाई क्षमादान देऊ होइन, यो सुन्दै आएका छौँ। हाम्रो परिचय आइ पनि रहन्छ फेरि होइन। अब तपाईँले आफैले आफूलाई सोध्नुहोस्, तपाईँले कतिको क्षमादान दिनुभएको छ, एकले अर्कोलाई कतिको तपाईँले आदर गर्नुभएको छ होइन। यो तपाईँ आफैले म आफैले जाँच्ने कुरा हो। त्यस कारणले हामी सबै तपाईँहरूको होइन, हामी कोही कसैको हामी पछि लाएर साथै लाग्दैन होइन, हामीले कसैलाई होइन पछि लाएर लट्ठी लिएर हिँड्ने साथै लाग्दैन होइन। त्यस कारणले तपाईँ र मैले आफैले आफैलाई जाँच्नको लागि चाहिँ हामीले यसरी परमेश्वरको वचनबाट अब अध्ययन गरिसकेपछि हामी त्यहाँ तपाईँ हामीले बुझ्नुपर्छ। हामी अरू कसैले हामी तल लाउन सक्दैन। हामी तल लाग्यो भने म आफैले आफै तल लाग्ने हो। अनि एउटा तल लाउने परमेश्वरको वचन हो। परमेश्वरको वचन जब तपाईँ र मैले हृदयमा राख्छौँ नि, त्यसपछि तपाईँ र म आफै कायल हुन्छौँ, अरू कुराले कायल हुन सक्दैनौँ हामी है। परमेश्वरको वचन चाहिँ दुईधारे तरवार। तपाईँलाई जसरी मैले त्यो वचनले मलाई पनि चलाउँछ, त्यो वचनले मलाई पनि छुन्छ होइन। मैले तपाईँलाई प्रचार गरेको वचनले परमेश्वरको वचन चाहिँ दुईधारे तरवार, त्यो दुवैतिर त्यसले काट्ने काम गर्छ। त्यस कारणले म तपाईँलाई के भन्छु भने तपाईँहरू जतिजना होइन यस ठाउँमा तालिम लिनु भएको छ, तपाईँले अगुवाई गर्नुभएको छ, तपाईँहरूले यो होइन अरूलाई सिकाउँदाखेरि तपाईँहरूले पनि सिक्नुपर्छ है। अनि तपाईँलाई सिकाउँदा म आफै पनि सिक्ने काम गरिरहेको छु। त्यस कारणले हामी सबभन्दा बेस्ट हामी आफैले आफूलाई जाँच्ने काम गर्नु र म होइन तपाईँको प्रार्थना कतिको इमान्दार छ, तपाईँको दिने कुरा कतिको इमान्दार छ, तपाईँले आफूले आफूलाई जाँच्नुहोस् है। हामी कसैको पनि न्याय गर्ने तपाईँलाई मलाई अधिकार छैन, फेरि याद गर्नुहोस्, तपाईँको न्याय गर्न मलाई अधिकार छैन, अनि मेरो न्याय गर्न पनि तपाईँलाई अधिकार छैन। त्यो परमेश्वरले गर्ने न्याय। अब तपाईँ र म होइन हामी तयार हुने कुरामा तपाईँ र म सतर्कता अपनाउने कुरामा तपाईँ हामी सबैलाई हामी आफै आफै नै जिम्मेवारी छौँ। त्यस कारणले तपाईँ र मेरो जिम्मेवारी हामी आफूसित भएको कारणले प्रभु धन्यवाद होस् है, प्रभु धन्यवाद होस्। हाम्रो पर्सि हाम्रो भाइको लागि जो हामीले सोचेको भन्दा डबल भएको छ, प्रभु धन्यवाद होस्। हाम्रो 2500 हुन्थ्यो, आज हाम्रो बिचमा 4800 भएको रहेछ। प्रभु धन्यवाद होस्। हामी यहाँबाट अझै यसको लागि ताली बजाइदिउँ, प्रभु धन्यवाद है। प्रभुको त्यो दाहिने हातमा पनि प्रभु आशिष माग्छौँ हामी है, यसको लागि धन्यवाद छ। हामी अझै केही थपेर उहाँलाई होइन हामी उहाँको हातमा दिन्छौँ पछि, हामी उहाँको पछिलाई चाहिँ प्रेम भेटीको स्वरूपमा हामी दिनेछौँ। र योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र मैले एक अर्कोलाई सहायता सहयोग गर्नु सबभन्दा ठुलो कुरा चाहिँ प्रार्थना हो, याद गर्नुहोस् है। हाम्रो कृष्ण सुवेदी भाइको लागि तपाईँ सबैले होइन व्यक्तिगत प्रार्थना राखिदिनुहोस्, प्रभु उसको जीवनमा तपाईँको विजयको हात पछ्याइदिनुहोस् भनेर होइन, तपाईँको बलियो हातले छुनुहोस् भनेर कृष्ण सुवेदी भाइको जीवनमा तपाईँ सबैले प्रार्थना गरिदिनुहोस्। किनभने ब्लड क्यान्सर निको भएको हेर्नुपर्छ है, परमेश्वर निको पार्नु भएको छ। तर त्यो भाइको जीवनमा होइन हामीले हेर्दाखेरि अचम्मै भएको छ। उहाँ होइन तपाईँले पछि देख्नुहुन्छ सायद होइन, देख्नुहुन्छ उहाँ एकदमै होइन तन्दुरुस्तै देखिनुहुन्छ। प्रभुलाई धन्यवाद होस् है। हाम्रो प्रभु भला परमेश्वर हुन्छ, हाम्रो प्रभु छुटकारा दिने परमेश्वर हुन्छ, हाम्रो प्रभु तपाईँ र हाम्रो धेरैको प्रार्थनाको उत्तर दिने परमेश्वर हुन्छ। यस कारणले म तपाईँलाई के भन्छु भने हामी कसैको प्रार्थनाको विषय आउँदाखेरि हामीले उसको लागि प्रार्थना गर्छौँ कि गर्दैनौँ, त्यो तपाईँ म आफैलाई पनि जान्नुपर्छ है। हामीलाई कसैको प्रार्थनाको विषय आउँछ नि, ल प्रार्थना गरिदिन्छु भनेपछि त्यो हामी सम्झेको सम्झिँदैनौँ होइन। अनि कहिले काहीँ के अरे बिर्सिहाल्यो भने पनि फेरि झट्ट हामी डराएर ओ प्रार्थनाको विषय भनिरहेको थियो म गर्नुपर्छ भन्ने खालको एकदमै तपाईँ आफू सतर्क भएर गर्नुभयो भने त्यो हो।
तपाईँ आफैले आफूलाई जाँच्ने कुरा हो। तर सबभन्दा बेस्ट चाहिँ तपाईँले अरूको लागि कहिले तपाईँलाई म नसोचौँ, तपाईँ मैले सोच्ने भनेको म र मेरो परिवारको लागि हो। याद गर्नुहोस्, हामी जतिसुकै दानी भए पनि हामीले अरूको लागि होइन, यो संसारै होइन स्वार्थी छ, याद गर्नुहोस्, हुन पनि हो। अनि परमेश्वरले पनि हामीलाई पहिलो नम्बर चाहिँ तपाईँ आफै बाँचेको उहाँ चाहनुहुन्छ है, होइन? एलिया अगमवक्ताले होइन विधवालाई जब रोटीको विषयमा छ नि, पहिला मलाई देऊ, त्यसपछि तिमी र तिम्रो छोरालाई खाऊ, होइन? त्यस कारणले पहिला बाँच्नु भनेको तपाईँ र म हो। यो होइन कहिलेकाहीँ कस्तो होइन यो स्वार्थी वचन जस्तो होला, तर जस्तो भए पनि साँचो सत्य कुरा चाहिँ यही हो कि तपाईँ र म बाँच्नुपर्छ पहिला, त्यसपछि हामीले दोस्रो व्यक्तिलाई बचाउने, त्यसपछि तपाईँ मैले मेरो परिवारलाई बचाउने, त्यसपछि हामीले छिमेकीलाई आफन्तलाई बचाउने है। यति भन्दै म तपाईँहरूको बिचमा यो सबभन्दा बेस्ट चाहिँ तपाईँ र मैले हामी परमेश्वरमा कतिको नजिक छौँ भन्ने विषयमा तपाईँ आफूले आफूलाई जाँच्नुहोस्। र तपाईँहरू कोही होइन, यदि तपाईँहरू कोही त्यहाँ छेउ चाहिँ होइन हामी कसरी प्रभु दिन नसक्ने खालको भएर आएको छौँ भने तपाईँले नलिँदा पनि हुन्छ, होइन? दोस्याएर किन लिने? अर्को कुरा, तपाईँले आफूलाई समर्पण गरेर होइन क्षमा माग्नुभयो भने तपाईँको लागि तयार छ, होइन? आफ्नो हृदयमा दोष कहिले पनि प्रभु नलिनुहोस् है। यो कुरा चाहिँ मैले तपाईँलाई भन्नै पर्छ। त्यस कारणले हामी एउटा कुरा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो है, हामीले आफूले आफैलाई त्यसरी दोस्याइकन तपाईँले प्रभु नलिनुहोस्। तर तपाईँ प्रभुभोज दिँदाखेरि तपाईँले यो कुरा पनि ढुक्क हुनुहोस्। तपाईँले आफूले आफूलाई जब छ नि इन्कार गर्नुहुन्छ नि, त्यसपछि तपाईँ क्षमा माग्नुहुन्छ नि, त्यसपछि तपाईँको लागि खुल्ला छ है, परमेश्वर लिन सक्नुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई यो प्रभुभोजको लागि म तपाईँहरूलाई तयार गर्छु। मेरो हातमा यो रोटी छ, हामी रोटी भाँच्ने काम गर्छौँ र त्यसपछि यो रोटी चाहिँ तपाईँहरूलाई घरिघरि भने रोटी गोलो छ है, तपाईँलाई थाहा छ यसको महत्त्व। रोटी गोलो हुनुको कारण चाहिँ संसार गोलो छ है। यदि तपाईँ र म यति मात्रै भएको हो भने यो संसारमा मान्छे भएको भने परमेश्वरले यतिको लागि पनि आफ्नो शरीर उहाँले हाम्रो लागि तोड्नु भएको है। तर अहिले हामी संसारमा 7.5 अरब मान्छे छौँ, उहाँले 7.5 अरबहरूको लागि नै आफ्नो शरीर तोड्नु भएको छ है। परम प्रभु येशू ख्रीष्टले है। परमेश्वर हामी मान्छे जति हाम्रो स्वभाव, जति हामी मान्छेहरूको स्वभाव र स्वभाव चाहिँ आकाश र पातालमा फरक छ, याद गर्नुहोस् है। उहाँ कहिले पनि स्वार्थी हुनुहुन्न। परमप्रभु परमेश्वरको चाहिँ इच्छा चाहिँ जहिले पनि सबै मान्छे बाँचेको उहाँलाई मनपर्छ। उहाँको योजना चाहिँ सबै मान्छे बचाउने उहाँको योजना हो। अब तपाईँ र मानिसहरूले आफ्नो तरिकाले होइन बाँच्न चाहँदैन भने ऊ स्वतन्त्र छ होइन। त्यसकारण तर परमेश्वरको इच्छा चाहिँ हरेक मान्छेले येशू ख्रीष्टलाई विश्वास गरेर उसलाई बाँच्ने उहाँको त्यो इच्छा। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीहरू निम्ति परमेश्वर येशूले तोड्नुभएको शरीरको सम्झनामा म रोटी भाँच्दैछु। हाम्रो नानीहरूले यो रोटीलाई उ गर्नुहोस् है। त्यसपछि अनि अब हामीले हाम्रो हातमा यो एउटा सानो हाम्रो हातमा यो छ, तपाईँको छ नि यो दाखको प्याला, हेर्नुहोस् त, यो हेर्दा केही पनि होइन, यति सानो खानाको लागि यत्रो किन कुराहरू भन्ने जस्तो हुन्छ। यसको महत्त्व छ, याद गर्नुहोस् है। हामीले पापको मूल्य केही गरी पनि तिर्न नसक्ने भएको कारणले परमप्रभु परमेश्वरले होइन आफ्नो एकमात्र पुत्रलाई रगतको मूल्य चुकाउन दिनुभएको कारणले होइन हामी येशू ख्रीष्टको रगतको उहाँले क्रुसमा बगाउनु भएको हाम्रो यो पापको मूल्य चुकाउनलाई बगाउनु भएको रगतको सम्झनामा हामी यो प्यालाबाट हामी यो पिउँछौँ है, यो दाखरस। त्यस कारणले यसमा प्रभुको महत्त्व छ है। यस कारणले म तपाईँलाई के भन्छु भने हामी तपाईँ र हामीले अरूले नबुझ्ला, एउटा हामीले परमेश्वरको सन्देश मान्छेको बिचमा हामीले होइन सुनाउनु पर्ने कुरा चाहिँ सुसमाचारको सन्देश। कतिहरूले कसरी बुझ्छ भने येशूको सन्देश दिने बित्तिकै ए त्यही होइन क्रुसमा टाँगेर मरेको येशू होइन, यदि ऊ होइन आफू यदि परमेश्वरको आफू क्रुसमा टाँगी नपर्ने भनेर तुरुन्त उसले हामीलाई जवाब दिइहाल्छ है। तपाईँ मैले त्यसलाई एकदमै होइन उसलाई बुझाउने कुरामा हामी हतार गर्दैन होइन।
तपाईँले त्यो क्रुसमा टाँगेको पनि थाहा पाउनु भएछ। येशू ख्रीष्ट क्रुसमा टाँगिएको टाँगिनु भएको छैन। येशू ख्रीष्ट क्रुसमा टाँगेर 3 दिनपछि चिहानमा बसेर फेरि उहाँ बिउतिनु भएको छ तपाईँ र मलाई जीवन दिनको लागि। हामी त्यस कारणले उहाँलाई हामीले विश्वास गरेका छौँ, जीवित परमेश्वर हुनुहुन्छ उहाँ। त्यो उहाँले चाहिँ आफ्नो छैन मृत शरीरलाई फेरि बिउताएर उहाँले आफ्नो पूर्ण शरीर देखाएर फेरि 40 दिनसम्म उहाँ संसारमा बस्नुभयो। त्यस कारण 40 दिनपछि उहाँले फेरि सुटुक्क जानुभएको होइन भनिदिनुहोस् फेरि, होइन र? उहाँ चाहिँ 500 जनाभन्दा बढी मान्छेहरू उहाँको त्यो प्रमाणको लागि के होइन, ती मान्छेहरू राखेर ती मान्छेको बिचबाट उहाँ 40 दिनपछि स्वर्ग हुनुभएको। त्यस कारणले ती पुर्खाहरू अहिले पनि छन् भनेर भनिदिनुपर्छ तपाईँहरू मैले। यो सत्य घटना हो यो, होइन? यो दन्ते कथा होइन भन्नुपर्छ तपाईँहरू मैले, है। त्यस कारणले कसैले अधुरो, तपाईँले अधुरो सुन्नुभएको छ भनिदिनुपर्छ तपाईँहरू मैले, होइन? त्यस कारणले हामीले मानिसहरूलाई ती कुराहरू बुझाउनु नै तपाईँको मेरो ठुलो सुसमाचार भनेको त्यही हो। येशू ख्रीष्ट तपाईँको मेरो निम्ति आउनुभएको हो र तपाईँको मेरो निम्ति नै उहाँ क्रुसमा टाँगिनु भएको हो। त्यसपछि तपाईँको र मेरो निम्ति नै उहाँ चाहिँ 3 दिनपछि, होइन, 3 दिनसम्म चिहानमा बसेर 3 दिनपछि उहाँ, होइन, 40 दिनपछि उहाँ चाहिँ स्वर्ग हुनुभएको कुरा हामीले स्पष्ट भनेपछि सबभन्दा तपाईँको मेरो बिचमा, होइन, हामीले गर्ने सुसमाचारको ठुलो, होइन, कुरा चाहिँ त्यो हो, याद गर्नुहोस् है। त्यस कारणले तपाईँ र मैले नयाँलाई, तपाईँको मेरो आफन्तहरूलाई हामीले सुसमाचार सुनाउँदाखेरि धेरै समय लाउनु परेन। यति भयो भने हामीले परमेश्वरको सन्देश मान्छेको बिचमा पुर्याउन सक्छौँ। अरू कुरा चाहिँ ऊ आफै जिम्मेवारी हुन्छ, होइन? तपाईँ र मैले कसैलाई पनि सुसमाचार सुनाएर हामीले उसकोलाई परिवर्तन गर्न सक्दै सक्दैन। तपाईँ मैले परिवर्तन गर्ने एउटा ठुलो माध्यम भनेको चाहिँ प्रार्थना हो। परमेश्वरले तपाईँको मेरो प्रार्थना उत्तर चाहिँ दिनुहुन्छ है। परमेश्वरले हामीले गरेको प्रार्थनाको माध्यमद्वारा हरेक मानिसलाई हृदयलाई परिवर्तन गर्ने शक्ति उहाँसँग छ, तपाईँ र मसँग छैन। तपाईँ र मैले चाहिँ काम हो हामीले प्रभुको विषयमा सुनाउनु, होइन? तपाईँ र मेरो जहिले पनि तपाईँ र मेरो गवाईलाई चाहिँ मार्न हुँदैन। तपाईँ मेरो गवाई उसले दिने हो, भएको गवाई बढाइ चढाइ नगर्नुहोस् फेरि, होइन? हुँदै नभएको तपाईँले मान्छेलाई यता, होइन, चर्चमा ल्याउनुको लागि हाम्रो, होइन, सङ्ख्याहरू त्यो कहिले पनि नगर्नुहोस्। तपाईँको जीवनमा भएको र तपाईँले कसैको जीवनमा भएको घटना देखेको कुराहरू भनिदिनुहोस्, त्यति भए पुग्छ है। यहाँ चाहिँ झुटो समाचार प्रचार गरेर हामीले प्रभुको राज्यमा ल्याउनु हुँदैन, त्यो त बाइबलको विरुद्ध हो। तपाईँले मैले देखेको सत्य कुराले मात्रै उद्धार पाउँछ मान्छे। तपाईँले मैले गरेको सत्य कुरा मात्रै हामीलाई परमेश्वर बताउन हामीलाई अनुमति दिनुभएको छ। त्यस कारणले यति भन्दै म तपाईँको बिचमा अझ अब हाम्रो यो कोयर ग्रुपका साथ नानीहरूलाई बोलाउँछौँ र त्यसपछि हामी अब भोजको उसमा जान्छौँ है। हाम्रा कोयर ग्रुप नानीहरू अगाडि आएर उहाँहरूले हामीलाई यो केही कुरो गाउनेछन् र त्यसपछि तपाईँ हामी चाहिँ प्रार्थना गरौँ। आउनुहोस्, हामी यो दाखरस, यो रोटी खानको लागि प्रार्थना गरौँ। त्यसपछि उहाँले गाउँदै गर्दाखेरि तपाईँहरूको बिचमा त्यो रोटी आउँछ, त्यसपछि दाखरस तपाईँको बिचमा आउँछ। तपाईँहरू बप्तिस्मा लिनुहरू जतिले तपाईँले एकदमै सङ्कोच नमानिकन प्रार्थनामा स्वीकार गरेर तपाईँले त्यो रोटी, त्यो दाखरस लिन सक्नुहुन्छ है।